गुड मर्निङ एभ्रिवान, सबैलाई बिहानको शुभ नमस्कार। म चाहिँ आज यो पिस हिल डाँडामा हिजो हाम्रो साथीहरूको एकजना मित्रको चाहिँ ह्याप्पी बर्थडे मान्नको लागि चाहिँ हामी हाम्रो साथीहरू, हाम्रो टिमहरू आएको छ। आएर चाहिँ हामी हिजो राति धुमधामसँग चाहिँ यो बर्थडे पनि मनायो। बिहान चाहिँ यो पिस हिलको बारेमा, यो पिस हिलको चाहिँ यो दृश्य ठाउँबाट चाहिँ विभिन्न ठाउँहरू हैन एकदमै चाहिँ नि मजाले हामीले देख्न सक्छौँ। सबै चाहिँ नि तपाईँको यो हिमालहरू हैन, यो अन्नपूर्ण माछापुच्छ्रे हैन, यतापट्टिको हाम्रो यो मनस्लु हिमाल हैन, लमजुङ हिमालहरू मजाले देखिन सकिन्छ। यो चाहिँ तपाईँको लगभग कति वर्ष जति भयो होला, यो 7-8 वर्ष भयो होला यो स्थापना गरेर यो पिस हिल रिजोर्ट। यो चाहिँ एकजना भुस्मे गाउँ को चाहिँ नि मा जन्मिनु भएको, भुस्मे गाउँमा जन्मिनु भएको, तर अमेरिकामा चाहिँ बसोबास हाल हैन। उहाँको चाहिँ यो योजनामा उहाँको भिजनबाट चाहिँ बनाएको यो ठाउँ जितबहादुर स्याङ्बो तामाङबाट चाहिँ यो पर्यटकीय हिसाबले यो चाहिँ नि ठाउँ अहिले यति चाहिँ नि यो प्रसिद्ध भएको छ कि यो हरेक दिन चाहिँ तपाईँको चाहिँ सयौँजना चाहिँ यहाँ रमाउन आउँछन्, घुम्न आउँछन् हैन, पारिवारिक का साथ यो आउने स्थल बनेको छ। सबैको एकदमै राम्रो गन्तव्य स्थल बनेको छ। ठाउँ एकदमै सुन्दर छ, शान्तमय छ हैन। विभिन्न किसिमका चाहिँ यो धार्मिक मन्दिरहरू पनि हैन चिनारीको रूपमा चाहिँ उहाँले बनाउनु भएको छ। प्रत्येक आस्था हुन्छन् मानिसहरूको सबैको चाहिँ अब यो भावनालाई समेट्ने हिसाबले यो के भन्छ, यो मन्दिर भनौँ, यो स्तूप भनौँ अथवा स्तम्भ भनौँ छ। यो चाहिँ हाम्रो महान गौतम बुद्ध, शान्तिको अग्रदूत हैन, गौतम बुद्ध। यो चाहिँ तपाईँको यो लमजुङ जिल्लाको बेसीचा नगरपालिका 10 मा पर्छ यो। तर यो ठ्याक्कै यो सिमाना चाहिँ हाम्रो यो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 8 मा पर्छ यो। यो पिस हिल डाँडा चाहिँ यो पहिले चाहिँ यो कल्मे डाँडा भन्थ्यो, तर अहिले चाहिँ यसलाई चाहिँ अब पिस हिल रिजोर्ट भनेर चाहिँ यसलाई नामकरण गरिएको छ। यहाँ तपाईँको बस्न हैन, सुत्न एकदमै सुविधा छ, सम्पन्न छ होइन। कसरी कहाँ कसरी बस्ने होइन, टेन्टसहित एकदमै व्यवस्थित छ, ग्रुपिङ, सिङ्गल होइन, प्याकेजिङ एकदमै अर्ग्यानिक हिसाबले चाहिँ यहाँ मजाले यो यति हाइटमा कि यो लगभग यो 2100 भन्दा माथि उचाइमा चाहिँ यो अवस्थित यो डाँडामा यो पिसिलमा चाहिँ होइन आनन्द लिन सकिन्छ कि यो तपाईँको सबै पीडाहरूलाई चाहिँ तपाईँको भुलेर चाहिँ होइन, त्यस्तोहरू भए पनि तपाईँको यो भुल्छन् यो डाँडामा आएपछि। त्यस्तो खालको चाहिँ यो चाहिँ अब मनै आनन्द आउने यो ठाउँ। ल हाम्रो साथीहरू अब फोटो सेसनमा छ हाम्रो साथीहरू, केही साथीहरू। अत्यन्तै सुन्दर छ कि मनमोहक छ हेर्नुहोस्। यसले तपाईँको पक्कै पनि यो पर्यटन प्रवर्धनले यो ठाउँको विकास त हुने नै भयो। यसले त्यो सँगसँगै यसले तपाईँको धेरै आयामहरू चाहिँ दिन्छन् भन्ने जस्तो लाग्छ होइन। यो जस्तो ठाउँलाई हिजो तपाईँको यो जङ्गल थियो होइन, पातझारी थियो होइन, यस्तो ठाउँ थियो। अब यस्तो ठाउँमा यस्तो होला भन्ने सोचेको पनि थिएन, कल्पनै थिएन। त्यस्तो ठाउँलाई चाहिँ आज यस्तो चाहिँ नि मनमोहक बनाएको छ। अहिले यो चाहिँ नि अब ठाउँलाई प्रत्येक चाहिँ नि अब मान्छेहरूले चाहिँ यो ठाउँ आउनको लागि चाहिँ मन परेको स्थल भएको छ क्या अहिले। त्यही भएर यो ठाउँलाई यो नितान्त यो व्यक्तिगत प्रोपर्टीले बनाएको यो होइन, राज्यको अब दृष्टिले त्यतिको अब कतिको सहयोग सपोर्ट पाएको छ त्यो त अब उहाँलाई नै थाहा होला होइन। तर यस्तो चाहिँ नि अब आफ्नै स्वदेशमा चाहिँ लगानी गरेर चाहिँ एक खालको चाहिँ सबैलाई चाहिँ यो खालको चाहिँ घुम्न रम्न जुन खालको वातावरण बनाएको छ, यस्तो राम्रो कामले चाहिँ हामीले सबैले सपोर्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। चाहे सबै तहका र सबै चाहिँ नि अब निकायले भनौँ न, किनकि यसले पर्यटन प्रवर्धन नेपालको चाहिँ एउटा राम्रो बाटो हो। यसमा भविष्य छ हाम्रो पर्यटन प्रवर्धन, किनकि नेपाल एउटा यस्तो सुन्दर देश छ होइन। यो ठाउँलाई होइन यसरी चाहिँ नि अब हामीले सबैले बनाउन सक्यो भने होइन आफ्नो ठाउँलाई, आफ्नो क्षेत्रलाई पक्कै पनि हाम्रो ठाउँ पनि विकास हुने भयो होइन भन्ने लाग्छ। यो चाहिँ हाम्रो यो नेसनल हिरो राष्ट्रिय विभूति भक्ति थापा। हेलो, के छ बाबु? रमाइलो छ नि पिङ खेल्दाखेरि होइन? ओके। धारा म चाहिँ माथि उक्लिएँ है साथीहरू यहाँ छ।
10 पिसको छैन स्याम? 10 पिसको छैन स्याम नोट? 10 पिसको छैन? 50 रुपियाँ जति भयो कि हुन्छ।
हेलो, के छ हजुरबाबु, ठिक छ नि? ट्रेनको व्यवस्था छ, हेर्नुहोस्, आनन्दले ट्रेनमा पनि यहाँ इन्जोय गर्न सकिन्छ, सुत्न सकिन्छ। यस्तो दामी छ कि हेर्नुहोस् न, यो बयानै गर्न सक्दैन, त्यही भएर म नबोलिकन बसेको अहिले चाहिँ है। यो मैले चाहिँ यो केवल चाहिँ तपाईँको यो भिडियो चाहिँ मार्फत नै यो धेरै कुरा अब बुझ्छन् भन्ने हिसाबले चाहिँ यो बनाएको हो।